अघि हजुरले कुरा गर्दै जाँदाखेरि म स्वयं काङ्ग्रेसको कार्यकर्ता हुँ र अहिले राजा चाहिन्छ भन्ने खालको कुरा गर्नुभयो होइन?
हो।
यावत कुराहरूलाई चाहिँ ध्यानमा राख्दै यो कार्यक्रमलाई हेर्ने हो भने आज 15औं दिनमा हुनुहुन्छ उहाँहरू, 9 जना अनसनमा बस्नुभएको आज 15 दिन बित्दैछ। 15औं दिनसम्ममा चाहिँ अब सरकारी निकायहरूबाट अनि हजुरहरू चाहिँ अब जुन निकायको चाहिँ ध्यान आकर्षण होस् भनेर चाहिँ यहाँ कलङ्की चोकमा आएर आमरण अनसन बसिरहनु भएको छ, ती निकायहरूले कतिको ध्यान दिएका छन् अथवा हावामै हो केही छैन भन्ने खालको छ?
यस्तो उनीहरूलाई त अहिले त देश जनताको मतलब छैन नि त। देशमा भाडमा जाऊ, जनता भाडमा जाऊ, 17,000 मारेर आएका छन्। अहिले सिर्फ कुर्सीको लडाइँ छ। काङ्ग्रेसलाई गृहमन्त्रीलाई ढलाउनु छ, माओवादीले काङ्ग्रेसलाई ढलाउनु छ, काङ्ग्रेसले एमालेलाई ढलाउनु छ भनेर यिनीहरूको द्वन्द्व छ के तछाड मछाड छ।
हिमालजी ब्यानर अगाडि ल्याइदिनु होला। हिमालजी कता हुनुहुन्छ? ब्यानर अगाडि ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
तर देश बचाउन होइन, आफ्नो कार्यकर्ता बचाउन। यिनीहरूलाई देश बचाउनलाई यिनीहरूले अहिले तछाड मछाड गरेको छ। मेरै पार्टीले भन्छु नि, मेरै पार्टीले पनि देश बनाउनलाई यो तछाड मछाड गरेको होइन। चाहे एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै पार्टी होस्, अहिले नयाँ भनेको पार्टीबाट नि हामीले के गर्यौँ? अहिले रवि लामिछानेले किन सरकारमा जानु पर्थ्यो त्यो? उसलाई त एउटा परीक्षणको रूपमा जनताले हामीले पठाएको थियो नि त। हामी एउटा काङ्ग्रेसको कार्यकर्ता हुँदाखेरि पनि ऊ सही हो, एउटा युवा हो भनेर उसको एउटा एजेन्टलाई हामीले तसिमा कार्कीलाई जिताएर पठाएको थियो नि त संसदमा। उनीहरूले खबरदार गरोस्, यो पुरानो सरकारलाई खबरदार गरोस्, एउटा खबरदारको रूपमा पठाएको थिए। रवि लामिछानेले दुईटा गल्ती गरेको छ। म एउटा कार्यकर्ताको नाता, म नेता होइन है, फेरि सामान्य कार्यकर्ताको नाताले एउटा मेरो भनाइ के छ भने रवि लामिछानेलाई सर दुईचोटि गल्ती गरे। एउटा मिडिया चलाएको मान्छेले दुनियाँको उसले कोट्याउने गल्ती कोट्याउने मान्छेले एउटा नागरिकता बनाउन सकेन, त्यागेको नागरिकता डबल बनाउनु पर्छ भन्ने कुरा त ज्ञान छैन।
हिमालजी ब्यानर अगाडि ल्याइदिनु होला। ब्यानर अगाडि ल्याइदिनु होला हिमालजी।
देश विदेश घुमेको मान्छेले दोस्रो गल्ती के गर्यो भने हामीले दुईचोटि उसलाई संसदमा पठाउँदाखेरि दोस्रो गल्ती ठुला बडा यो
ब्यानर
आदरणीय दर्शकवृन्द, अब हामी केही समयपछि दिवालीको तयारी गर्दैछौँ।
नेताहरूका पछि लागेर, सरकारको पछि लागेर गृहमन्त्री खानु उसको ठुलो गल्ती, त्यहीको नतिजा भोगिसकेको छ। इलामको चुनावले भोगी देखाइसकेको छ, त्यो गल्ती गरेको छ।
हामीसँग ब्यानर बोक्ने साथीहरूलाई यो माइक अगाडि कृपया आएर बस्न हार्दिक अनुरोध गर्न चाहन्छु।
अब त्यो गल्ती गर्ने उसले गल्ती गर्न पठाएकै होइन, उसले ठुलो गल्ती गरेको छ। त्यो गल्तीको पछुताप अहिले गर्दै हुनुहुन्छ गृहमन्त्री।
हाम्रो जनक विष्ट भाइ कता हुनुहुन्छ?
कति हो? 2 महिना 3 महिना ऊ आज विश्वासको मत पाउँदैछ त। 3 महिनाले गर्दाखेरि एउटा उसको भविष्य उसले डामाडोल गरेछ गृहमन्त्रीज्यूले। 3 महिनाले भविष्य डामाडोल गर्नुभयो गृहमन्त्रीले। एउटा उहाँलाई म सुझाव दिन चाहन्छु, एउटा म पार्टीको कार्यकर्ताको नाताले उहाँलाई सुझाव दिन चाहन्छु कि यो ठुलो पार्टीको पछि नलाग्नुहोस्। तपाईँ एउटा जनताको भरोसाको, एउटा युवाको भरोसा लिएर पठाएको मान्छे थियो।
हस् त, धन्यवाद।
धन्यवाद।
बन्द गर।
बन्द गर, बन्द गर।
यातायात क्षेत्रमाथि भएको ज्यादती बन्द गर। बैंकिङ अत्याचार बन्द गर। बैंकिङ अत्याचार बन्द गर। वैदिक सनातन धार्मिक राष्ट्र कायम गर। वैदिक सनातन धार्मिक राष्ट्र कायम गर। प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख कायम गर। महँगी र भ्रष्टाचारको अन्त्य गर। महँगी र भ्रष्टाचारको अन्त्य गर। महँगी र भ्रष्टाचारको अन्त्य गर। सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू एक हौँ। सम्पूर्ण देशभक्त नागरिकहरू एक हौँ। अनसनकारीको जीवनको रक्षा गर। अनसनकारीको जीवनको रक्षा गर।
के भन्नु न?
अनसनकारीको माग पुरा गर।
पुरा गर। खै हाम्रो पत्रकार भाइलाई ऊ त्यो भाइलाई भन्नु पाउनु।
अनसनकारीको माग पुरा गर।
म अहिले भनौँला, तपाईँ अलिक अन्तर्वार्ता लिनु है।
स्वदेशमै काम गरी खान दे. स्वदेशमै काम गरी खान दे.
यो आन्दोलन कहिलेसम्म हुन्छ बा? म सनातन धर्मको जिल्लाको प्रतिनिधि। यो आन्दोलन कहिलेसम्म हुन्छ होला? यो आन्दोलन शान्तिपूर्वक जनताको हितको लागि।
स्वदेशमै काम गरेर खान दे.
यातायात क्षेत्रमाथि भएको ज्यादती बन्द गर।
सम्पूर्ण उद्योग व्यवसायलाई बाँच्न दे.
यातायात क्षेत्रमाथि भएको ज्यादती बन्द गर।
सम्पूर्ण उद्योग व्यवसायलाई बाँच्न दे.
बैंकिङ अत्याचार अन्त्य गर।
यातायात क्षेत्रमाथिको ज्यादती बन्द गर।
अत्याचार बन्द गर।
यातायात व्यवसायी क्षेत्रमाथि ज्यादती बन्द गर। ब्याङ्किङ अत्याचार अन्त्य गर। वित्तीय पीडितलाई न्याय दे. वैदिक सनातन धार्मिक महासङ्घ कायम गर। वैदिक सनातन धार्मिक राष्ट्र कायम गर। युवा बेच्न बन्द गर।
बेच्न बन्द गर, महँगी र भ्रष्टाचारको अन्त्य गर, महँगी र भ्रष्टाचारको अन्त्य गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। आमरण अनसनकारीको जीवनको रक्षा गर, युवा बेच्न बन्द गर।
बैंकिङ ज्यादती बन्द गर, बैंकिङ ज्यादती बन्द गर, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वैदिक सनातन धार्मिक राष्ट्र कायम गर, वैदिक सनातन धार्मिक राष्ट्र कायम गर, प्रत्यक्ष कार्यकारी प्रमुख लागू गर, प्रत्यक्ष कार्यकारी प्रमुख लागू गर, महँगी र भ्रष्टाचारको अन्त्य गर, महँगी र भ्रष्टाचारको अन्त्य गर। सम्पूर्ण राष्ट्रवादी नागरिकहरू एक हौँ।
जय गौमाता, जय गौमाता, जय गौमाताले रक्षा गर्नु।
यो आन्दोलन कहिलेसम्म लम्बिन्छ होला?
हजुर,
यो आन्दोलन कहिलेसम्म लम्बिन्छ होला?
यो आन्दोलन लम्बिन्छ र दुर्गा प्रसाई, राष्ट्रिय प्रजातन्त्र पार्टी, रवि लामिछाने, बालेन शाह जस्तो मान्छे एकजुट हुनुपर्छ। एक एक बाटो हिँडेर सम्भव छैन। हामी यो न्यायप्रेमीहरू एक ठाउँमा भएर हामीले गऱ्यौँ भने त्यो सत्यको विजय हुनेछ।